मङ्गलं कौसलेन्द्राय महनीय गुणाब्धये चक्रवर्ती तनोजाय सार्वभौमाय मङ्गलम्। वेद वेदान्त वेदयाय मेघश्यामलमूर्तये पुंसां मोहनरूपाय पुण्यश्लोकाय मङ्गलम्। यसरी प्रभु खर नाम गरेको राक्षसलाई रामचन्द्र भगवानले अत्यन्त प्रकारले के गर्नुहुन्छ भने सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ। रामचन्द्रका यस्ता प्रकारका कुरालाई सुनेर खर नाम गरेको दैत्य धेरै रिसाएकाले उसका आँखा राता राता भए। उसले रिसले मूर्छित जस्तै भएर हाँस्दै रामसँग भन्दछ, तिमी साधारण राक्षसहरूलाई युद्धमा मारेर आफैले आफ्नो यति प्रशंसा गरिरहेका भए तापनि तिमी कुनै पनि अवस्थामा प्रशंसा गर्न योग्य छैनौ। जुन उत्तम पुरुष पराक्रमी वा बलवान हुन्छन् उनीहरूले आफ्नो प्रतापको घमण्ड गर्दैनन्। जो क्षुद्र इन्द्रियको वशमा परेको र क्षत्रिय कुलका कलङ्क हुन्छन् तिनीहरूले तिमीले जस्तै गरी संसारमा आफ्नो मपायित्वको प्रचार गर्छन्। यसरी मृत्यु जस्तै युद्ध गर्ने अवसर प्राप्त भएको समयमा बिना प्रस्ताव युद्धभूमिमा कुन वीरले आफ्नो कुलीनता देखाउँदै आफ्नो आफ्नो स्तुतिगान गर्ला, आफ्नो प्रार्थना गर्ला। जसरी पित्तल सुन तताउने आगोमा तताए तापनि त्यसले आफ्नो कालोपन नै देखाउँछ, त्यसै गरी आफ्नो झुटो प्रशंसा गरेर तिमीले आफ्नै तुच्छपनको परिचय दिइरहेका छौ। तिमीले म यहाँ अनेकौं धातुहरूको खानी सम्पन्न अनि पृथ्वीलाई धारण गर्ने अविचल कुल पर्वत जस्तै गरेर थिर भावमा तिम्रो अगाडि हातमा गदा लिएर उभिएको देखेका छैनौ। म एक्लै हातमा पासो लिएका यमराज जस्तै गरेर हातमा गदा लिएर युद्धभूमिमा तिम्रो र तीनवटै लोकको पनि प्राण लिन सक्षम छु। हुन त तिम्रो विषयमा म आफ्नो इच्छा अनुसार धेरै कुरा गर्न सक्छु, तर अहिले केही पनि भन्दिन, किनकि सूर्य अस्ताउन लागेका हुनाले युद्धमा व्यवधान उत्पन्न हुन्छ। तिमीले 14,000 राक्षसको संहार गरेका हुनाले आज म तिम्रो वध गरेर उनीहरूको आत्मालाई शान्ति पुर्याउँछु। यस प्रकारका कुरा गरिसकेपछि धेरै रिसाएका खरले उत्तम बालाले विभूषित तथा ज्यादै प्रज्वलित वज्र जस्तै डरलाग्दो गदा चाहिँ राममाथि प्रहार गर्यो। खर नाम गरेको दुष्ट दैत्यको हातबाट छुटेको त्यो विशाल गदा रुख र लहराहरूलाई भस्म बनाउँदै भगवान साक्षात रामचन्द्रको नजिकमा पुग्यो। यसरी मृत्युको पासो जस्तै गरेर त्यो विशाल गदा आफूतिर आइरहेको देखेपछि रामचन्द्रले अनेकौं अनेकौं बाण प्रहार गरेर के गर्नुभयो, त्यसलाई आकाशमै टुक्रा टुक्रा पारिदिनुभयो। यसरी बाणहरूले चिरिएर धुलो पिठो भएको त्यो गदा पृथ्वीमा खस्यो। रामचन्द्रले आफ्ना बाणहरूले खरको त्यो गदालाई धुलो पिठो बनाइदिइसकेपछि मुस्कुराउँदै भन्नुभयो, यही तेरो समग्र बल हो जुन तैँले यो गदासँग देखाएको थिइस् हे राक्षस। अब तैँले मभन्दा ज्यादै शक्तिविहीन भएको सिद्ध भएकाले अनावश्यक रूपमा तैँले आफ्नो प्रशंसा गरेको सिद्ध हुन्छ। रामचन्द्रले भन्नुहुन्छ, अब मेरा बाणहरूले धुलो पिठो भएर तेरो यो गदा भुइँमा खसेको छ राक्षस। त्यसैले तैँले आफ्नो मनमा जुन म यो गदाले शत्रुको वध गर्नेछु भन्ने अभिलाषा लिएको थिइस् त्यो चाहिँ पूर्ण हुन सकेन। यसबाट त कुरा गर्न मात्र सिपालु भएको प्रमाणित हुन्छ। जसरी मैले चाहिँ अब तेरो वध गरेर यसरी मैले चाहिँ अब हे राक्षस तेरो यस प्रकारले वध गरेर अब मैले चाहिँ के गर्नेछु त भने राक्षसहरूको अहिले नै अब तैँले आँसु पुछ्ने जुन कुरा गरेको थिइस् त्यो सबै झुटो भयो। हे राक्षस, त त नीच क्षुद्र स्वभाव भएको झुटो कुरा गर्ने राक्षस रहेछस्। जसरी गरुडले देवताहरूबाट अमृत अपहरण गर्नुभएको थियो त्यसै गरी मैले चाहिँ तेरो प्राण हरण गर्नेछु। अब म आफ्ना बाणहरूले तेरो शरीरलाई चिरेर तेरो घाँटीलाई मैले के गरिदिनेछु, वध गरिदिनेछु अथवा घाँटीलाई छेदन भेदन गरिदिनेछु। त्यसपछि यी पृथ्वीले तेरो फिँज र थोपासहितको तातो तातो रगतलाई ग्रहण गर्नेछिन्। तेरा सबै अङ्ग धुलामय हुनेछन्। तेरा दुवै हात शरीरबाट अलग भएर पृथ्वीमा खस्नेछन्।
अब यसरी त जस्तो राक्षस कुलको कलङ्क सधैँका लागि महानिद्रामा सुतेपछि यो दण्डकारण्यको वन आफ्नो शरणमा आएकालाई शरणमा दिन योग्य हुनेछ। मेरा यी बाणहरूले जनस्थानमा बनेको तेरो निवास नष्ट भएपछि मुनिजनहरू यो वनमा ज्यादै आनन्दले घुम्नुहुनेछ। जसले आजसम्म अरूलाई धेरै भयभीत बनाएको थियो त्यो राक्षस रूपी अथवा ती राक्षसहरू आज आफ्ना सबै बन्धुबान्धवहरूको वध भएपछि, मृत्यु भएपछि धेरै दुखी भएर आँसु बगाउँदै जनस्थानबाट आफै डराएर भाग्नेछन्। जसको त जस्तो ज्यादै दुराचारी पति छ, ती त्यसै अनुसारको कुलमा उत्पन्न भएकी तिम्री पत्नीहरूले आज तेरो वध भएपछि अब पुरुषार्थबाट वञ्चित हुँदै शोकरूपी थाई भाव सम्पन्न करुणा रसको अनुभूति गर्नेछन्। तेरो हृदय सधैँ क्षुद्र विचारले परिपूर्ण रहेकाले त ब्राह्मणहरूका लागि काँडा रूपी झार होस्। त्यसैले हे राक्षस, मैले अब वध गर्दैछु। यसरी रामचन्द्रका कुरालाई सुनिसकेपछि त्यो धेरै रिसाएको खरले अत्यन्त कठोर स्वरले अब रामचन्द्रलाई झपार्दै भन्दछ, गाली गर्दै भन्दछ, तिमी ज्यादै घमण्डी भएकाले यो समयमा पनि निर्भय बनेका छौ, डराएका छौ। यसबाट तिम्रो मृत्युको अधीनमा परिसकेको अथवा तिमी मर्नुपर्ने अवस्थामा परिसकेको अनुभूति हुन थालेकाले तिमीमा भन्न हुने र नहुने कुराको विवेक हराएको छ रामचन्द्र। जुन पुरुष कालको पासोमा पर्छ उसका छवटै इन्द्रियहरू निष्क्रिय हुने भएकाले उसलाई कर्तव्य अनि अकर्तव्यको ज्ञान हुँदैन। यस्ता प्रकारका कुरा गरिसकेपछि त्यो राक्षसले एकपटक रामलाई छड्के आँखाले हेरेर युद्धभूमिमा राममाथि प्रहार गर्नका लागि चारैतिरबाट आँखा घुमाउन रामचन्द्रमाथि अब प्रहार गर्नलाई आँखा घुमाउन थाल्यो त्यो खर नाम गरेको राक्षसले। त्यो समयमा त्यो राक्षसले आफ्नो नजिकैमा रहेको एउटा अब अत्यन्त प्रकारले आफ्नो नजिकैमा रहेको एउटा रुखलाई, सालको रुखलाई उखलेर आफ्नो दाँतले ओठले टोक्दै त्यो रुखलाई उखलेर ज्यादै डरलाग्दो गर्जना गर्दै दुवै हातले त्यो रुखलाई उखेलेर त्यो रुख हातमा उचालेर रामचन्द्रमाथि प्रहार गर्यो। रामचन्द्रले आफूतिर आइरहेको त्यो रुखलाई आफ्ना बाणहरूले काटिदिएर त्यो युद्धभूमिमा खर नाम गरेको दैत्यको वध गर्ने अभिलाषाले ज्यादै रिसमा प्रकट हुनुभयो रामचन्द्र। त्यो समयमा रामको शरीरबाट पसिना आयो भने रामचन्द्रका आँखा रिसले राता राता भए। यसपछि रामचन्द्रले हजारौं बाण प्रहार गरेर खर नाम गरेको दैत्यलाई क्षतविक्षत बनाइदिनुभयो। यसरी रामले प्रहार गरेका बाणहरूले त्यो राक्षसको शरीरमा जुन घाउ लागेको थियो तिनीहरूबाट फिँजसहितको रगत बग्न थाल्यो। यसरी रामचन्द्रले युद्धभूमिमा आफ्ना बाणहरूको चोटले खर नाम गरेको दैत्यलाई ज्यादै व्याकुल बनाइदिए तापनि उसको रगतको गन्ध धेरै उन्मत्त हुँदै ज्यादै तीव्र गतिमा रामचन्द्रतिर फेरि दौडिन थाल्यो। अब त्यसपछि अस्त्र विद्याका ज्ञाता रामचन्द्रले ती रगतले लतपत भएका राक्षस आफूतिर आइरहेको देखेर चलाखीपूर्ण तरिकाले दुई तीन पाइला पछाडि हट्नुभयो, किनकि धेरै नजिक हुँदा बाण चलाउन सम्भव हुँदैन। यसपछि रामचन्द्रले युद्धभूमिमा खरको वध गर्नका लागि एउटा अग्नि जस्तै तेजस्वी बाण हातमा लिनुभयो। त्यो बाण देवताका राजा इन्द्रले दिनुभएको थियो। रामचन्द्रले त्यो बाण धनुषमा चढाउँदै खर नाम गरेको दैत्यलाई ताकेर छाडिदिनुभयो। त्यो बाण छुट्ने बित्तिकै वज्र परेको जस्तो ठूलो आवाज आयो। रामचन्द्रले आफ्नो धनुष कानसम्म खैचिएर त्यो बाण छोड्नु भएको थियो भने त्यो गएर खरको छातीमा गएर गाडियो। जसरी श्वेत वनमा भगवान रुद्रले अन्धकासुरलाई जलाएर भस्म बनाउनु भएको थियो, त्यस्तै गरेर अब दण्डकारण्य नाम भएको वनमा रामचन्द्रले प्रहार गरेको त्यो बाणको आगोले जलिरहेको राक्षस खर भुइँमा लड्यो। जसरी वज्रले वृत्रासुरको फिजले नमुची नाम गरेका अब नमुचीको र इन्द्रको बिजुलीबाट उत्पन्न अग्निले बलासुरको वध भएको थियो, त्यस्तै गरेर अब रामचन्द्रको त्यो बाणको प्रहारले ज्यादै पीडित भएको खर पृथ्वीमा लडेर पृथ्वीमा छटपटाउन थाल्यो। यस समयमा चारणसहित आएकाले देवताहरूले ज्यादै खुसी भएर खर नाम गरेको दैत्यको मृत्यु भएको देखेर हर्षित भएर दमाहा बजाउँदै रामचन्द्रमाथि चारैतिरबाट फुलको वर्षा गराउन थाले।
त्यो समयमा रामचन्द्रले आफ्ना तीखा बाण प्रहार गरेर 1.5 मुहुर्तमा आफ्नो इच्छानुसारको रूप धारण गर्ने खर दूषणसहित 14,000 राक्षसहरूको वध गरिदिएको देखेर अब सबै देवताहरू आश्चर्यचकित हुँदै भन्दछन्, आफ्नो स्वरूपको यथार्थ ज्ञान भएका रामचन्द्रको यो कार्य ज्यादै आश्चर्यजनक छ भने उहाँको बल र पराक्रम पनि आश्चर्यजनक छ। रामचन्द्र भगवान विष्णुमा जस्तै आश्चर्यजनक रामचन्द्रमा दृढता रहेको छ। यस प्रकारका कुरा गरिसकेपछि देवताहरू आफ्नो आफ्नो लोकमा गए अनि राजर्षि र अगस्त्य सहितका महर्षिले त्यहाँ आएर ज्यादै प्रसन्न हुँदै रामचन्द्रको सत्कार गर्दै भने, यसैले इन्द्र शरभङ्ग मुनिको आश्रममा आएका थिए। यही कार्य सिद्ध गर्नका निम्ति महर्षिहरूले विशेष उपाय अपनाएर अब आज रामचन्द्रलाई पञ्चवटी पुर्याएका थिए। मुनिहरूले आफ्नो शत्रुका रूपमा रहेको पापी राक्षसहरूको वधका लागि रामचन्द्रले यहाँ आउन आवश्यक भएको सम्झिएका थिए। हे रामचन्द्र, हजुरले हाम्रो धेरै ठूलो कार्य सम्पन्न गरिदिनुभयो। अब महर्षिहरूले दण्डकारण्यको विभिन्न क्षेत्रमा निर्भय भएर आफ्नो आफ्नो धर्मको अनुष्ठान गर्नेछन्। यसै समयमा सीतासहित लक्ष्मण पनि पर्वतको गुफाबाट निस्किएर आश्रममा आउनुभयो। त्यसपछि महर्षिद्वारा प्रशंसित र लक्ष्मणद्वारा पूजित हुनुभएका रामचन्द्र आफ्नो आश्रम भित्र फेरि प्रवेश गर्नुभयो। महर्षिहरूलाई प्रसन्न बनाउने आफ्नो पतिको दर्शन गरेर सीता ज्यादै हर्षित हुनुभयो भने ज्यादै आनन्दित हुँदै रामलाई अङ्कमाल गर्नुभयो। ती सबै राक्षसको वध भएको अनि रामलाई कुनै चोट नलागेको देखेर सीता धेरै सन्तुष्ट हुनुभयो। यस प्रकारले खर नाम गरेको दैत्यको वध भएपछि जनस्थानबाट अकम्पन नाम भएका राक्षस ज्यादै उत्ताउलो हुँदै लङ्कातिर लागे भने चाँडै त्यो नगरमा पसेर रावणसँग भन्दछन्, जनस्थानमा बस्ने धेरै राक्षसहरूको वध भयो, अब खरको पनि युद्धमा वध भयो भने म त कुनै तरिकाले बाँचेर यहाँ आएको हुँ। त्यो अकम्पन नाम भएको राक्षस भन्दछ रावणलाई गएर। ती अकम्पनबाट यस्ता प्रकारका कुरा सुनेर रावणले धेरै रिसाएर आँखा राता राता बनाउँदै आफ्नो तेजले अब संसारै भस्म गराउला जस्तो गर्दै भन्दछ, कसले मेरो ज्यादै डरलाग्दो जनस्थानको विनाश गरिदिएर मृत्युको मुखमा जाने अभिलाषा गरिरहेको छ, त्यो कुन दुसाहसी हो जसलाई समग्र लोकमा कहीँ पनि ठाउँ प्राप्त हुने छैन। मेरो अपराध गरेपछि इन्द्र, यमराज, कुबेर र विष्णु पनि आनन्दले बस्न सक्दैनन्। म चाहिँ कालको पनि काल भएकाले आगोलाई पनि जलाउन सक्छु भने मृत्युलाई पनि मैले मुखमा राख्न सक्षम छु। यदि म धेरै रिसाएँ भने आफ्नो वेगले वायुको गतिलाई पनि रोक्न सक्दछु भने आफ्नो तेजले सूर्य र अग्निलाई पनि जलाएर म भस्म बनाउन सक्दछु। अब रावणले रिसाउँदै रिसाउँदै अत्यन्त क्रोधित भएर भन्दछ। रावण यसरी रिसाएको देखेर ज्यादै डराएको त्यो अकम्पन नाम गरेको राक्षसको बोली बन्द भएको हुनाले उसले हात जोडेर संशय सम्पन्न वचनमा रामसँग अभयका लागि प्रार्थना गर्दछ। त्यसपछि रावणले उसलाई अभयदान दिएर अकम्पनलाई आफ्नो प्राण बच्ने विश्वास भएकाले उसले संशयरहित भएर भन्दछ, राजा दशरथका नवयौवन सम्पन्न पुत्र राम चाहिँ पञ्चवटीमा बस्छन्। उनको शरीरको बनावट सिंहको जस्तै छ भने काँध मोटो, हातहरू गोला र लामा छन्। शरीरको रङ श्याम वर्णको छ। उनी चाहिँ ज्यादै यशस्वी र तेजस्वी देखिन्छन् भने उनको अतुलनीय बल र पराक्रम उनीमा रहेको छ, जसले जनस्थानमा बस्ने खर दूषण सहितका राक्षसहरूको वध गरिदिनुभयो अथवा वध गरिदिए ती रामचन्द्र। अकम्पनका यस्ता प्रकारका कुरालाई सुनेपछि रावणले धेरै रिसाएको नागले जस्तै गरेर लामो लामो सास फेर्दै भन्दछ, के त्यो राम समग्र देवताहरू तथा देवताका राजा इन्द्रसहित जनस्थानमा आएको छ? रावणका यस्ता कुरा सुनेपछि अकम्पनले फेरि रामको बल र पराक्रमका विषयमा वर्णन गर्ने सिलसिलामा भन्दछ, जसको नाम राम रहेको छ उनी चाहिँ समग्र संसारमा भएका धनुष धारण गर्नेहरूमध्ये सर्वोत्कृष्ट र धेरै तेजस्वी छन्। उनी अलौकिक अस्त्रहरू प्रयोग गर्ने गुणले यथार्थ रूपमा परिपूर्ण रहेका छन्। युद्धकलामा त उनी सबैभन्दा माथि रहेका छन्। रामसँगै उनका भाइ लक्ष्मण पनि आएका छन् भने लक्ष्मण पनि उनी जस्तै ज्यादै शक्तिशाली रहेका छन्। उनको अनुहार पूर्णिमाको चन्द्रमा जस्तै मनमोहक छ उनका आँखा केही राता छन् र स्वर चाहिँ दुन्दुभी नाम गरेको बाजाको जस्तै गम्भीर छ। जसरी अग्निसँग वायु बसोस्, त्यसै गरी आफ्नो भाइसहित रामचन्द्र ज्यादै शक्तिशाली हुनुहुन्छ। उनैले जनस्थानलाई उजाड बनाइदिएका छन् हुन् अथवा उनीसँग कुनै देवता वा महात्मा नरहेका हुनाले यो विषयमा विचार गरिरहनु पर्ने कुरै छैन। रामले प्रहार गरेका सुनको प्वाख जडिएका बाणले पाँचवटा मुख भएको सर्पको रूप धारण गरेर राक्षसहरूलाई खान्थे। त्यो समयमा ज्यादै भयभीत भएका राक्षस जुन जुन बाटोबाट भाग्ने प्रयास गर्थे, त्यहाँ त्यहाँ उनीहरूले आफ्नो अगाडि राम उभिएको देख्थे। यसरी यस्ता प्रकारले अब यसै गरेर जब रामचन्द्रले प्रहार गरेको बाणहरू सर्पको स्वरूपलाई धारण गरेर अब ती राक्षसहरूलाई भक्षण गर्थे, त्यो बेलामा अब अत्यन्त डराएका राक्षसहरू जहाँ जहाँ भाग्ने प्रयास गर्थे, त्यहाँ त्यहाँ उनीहरूले आफ्नो अगाडि रामचन्द्र उभिएको देख्दथे। यस्ता प्रकारले राम एक्लैले आज रावण तिम्रो जनस्थानको यथार्थ रूपमा विनाश गरिदिए। अकम्पन नाम गरेका राक्षसका यस्ता कुरा सुनेपछि रावणले भन्दछ, म अहिले लक्ष्मणसहित रामको वध गर्नका लागि जनस्थानमा जानेछु। रावणका यस्ता कुरालाई सुनेपछि अकम्पनले भन्दछ, अब तिमी रामको बल र पुरुषार्थका विषयमा मबाट राम्रोसँग यथार्थ रूपमा श्रवण गर रावण। यदि ती महायशस्वी राम रिसाए भने उनलाई कसैले पनि आफ्नो पराक्रमद्वारा रोक्न सम्भव छैन। उनले आफ्नो बाणहरूले जलले यथार्थ रूपमा परिपूर्ण भएको नदीको वेगलाई पनि विपरीत दिशामा मोडिदिन्छन् भने तारा, ग्रह र सबै नक्षत्र सहितको समग्र आकाश मण्डललाई पीडित बनाउन सक्छन्। ती रामचन्द्र समुद्रमा डुबेकी पृथ्वीलाई माथि ल्याउन सक्षम छन् भने महासागरलाई भेदन गरेर वा काटेर समग्र लोकलाई त्यसको जलले यथार्थ रूपमा ढाकिदिन सक्छन्। रामचन्द्रले आफ्ना बाणहरूले समुद्रको वेग र वायुलाई पनि नष्ट गरिदिन सक्छन्। ती राम आफ्नो पराक्रमको आधारमा समग्र लोकको संहार गरेर फेरि नयाँ तरिकाले प्रजाको सृष्टि गर्न पनि समर्थ रहेका छन्। जसरी पापी मनुष्यलाई स्वर्गलोकमा जाने अधिकार हुँदैन, त्यसैगरी तिमी वा समग्र राक्षसको समूहले पनि युद्धमा रामलाई पराजित गर्न सम्भव छैन। मेरो अनुभवमा सबै देवता र राक्षस एक भार भएर युद्ध गर्दा पनि रामचन्द्रको वध गर्न, रामचन्द्रलाई मार्न असम्भव भएकाले मैले उनको वध गर्ने एउटा ज्यादै राम्रो उपाय सोचेको छु। ध्यान दिएर सुन। त्यो विषयमा तिमी मबाट विस्तारपूर्वक सुन। रामचन्द्रकी पत्नी सीता संसारमा भएका समस्त नारीहरूमध्ये रामकी पत्नी सीता अत्यन्त सर्वोत्कृष्ट सुन्दरी छन् भने उनले यौवनावस्थामा प्रवेश गरेकी छन्। ऊ अत्यन्त सुन्दर छन्। ती रत्नमय आभूषणले विभूषित भएकी सीता सबै स्त्रीहरूमध्येकी एक रत्न हुन्, किनकि देवकन्या, गन्धर्वकन्या, अप्सरा वा नागकन्या कोही पनि रूपमा ती सीता बराबरका छैनन् भने मनुष्य जातिका अरू कुनै नारीहरू उनी बराबर हुन असम्भव छ। यसै कारण हे रावण, तिमीले त्यो विशाल वनमा रामलाई जुनसुकै उपायले धोका दिएर भए पनि उनकी पत्नी सीताको अपहरण गर। यसरी सीतासँग वियोग भएपछि राम कुनै पनि अवस्थामा जीवित रहने छैनन्। रावणलाई अकम्पन नाम गरेको राक्षसको कुराले चित्त बुझेको हुनाले उसले केही विचार गरेर अकम्पनसँग भन्दछ, तिम्रो कुरा अत्यन्त मन पर्यो मलाई। आज साथी भएर ठुलो सहयोग गर्यौ। यो अत्यन्त उचित भएकाले भोलि बिहानै म सारथीसँग एक्लै गएर सीतालाई प्रसन्नतापूर्वक यहाँ ल्याउनेछु। यस प्रकारका कुरा गरिसकेपछि रावण गधाले तानेको सूर्य जस्तै तेजस्वी रथमा सवार भएर सबै दिशाहरूलाई प्रकाशमय बनाउँदै त्यहाँबाट हिँड्यो। अनि नक्षत्रहरूको मार्गमा घुमिरहेका राक्षसका राजाको त्यो विशाल रथ बादलको आडमा प्रकाशमय भएका चन्द्रमा जस्तै शोभायमान भइरहेको थियो। त्यहाँबाट केही पर रहेको एउटा आश्रममा गएर उसले ताटकाका पुत्र मारिचलाई भेट्यो भने, मारीचले खान योग्य अलौकिक पदार्थ समर्पण गरेर राजा रावणको सत्कार गर्दै आसन र जलसहितले आफैले उनको पूजा गरेपछि भन्दछन्, तिम्रो राज्यमा सबै सकुशल त छन्? तिमी ज्यादै उत्ताउलो भएको देखेर मेरो मन आज दुविधा उत्पन्न भएको छ। मेरो मनमा मेरो अनुभूति अनुसार तिम्रो अवस्था त्यति राम्रो छैन रावण। मारीचका यस्ता कुरा सुनेपछि कुराकानी गर्ने कलाको राम्रो ज्ञान भएको रावणले भन्दछ, अनायास रूपमा आफ्नो पराक्रम देखाउने रामचन्द्रले मेरो राज्यको सिमानाको रक्षा गर्ने खर अनि दूषण सहितका समस्त मेरा मित्रहरूको वध गरिदियो भने उसले जुन जनस्थानलाई मार्न अयोग्य मानिन्थ्यो उसले युद्धमा त्यहाँ भएका सबै राक्षसहरूको वध पनि गरिदिएछन्। यसै कारण यसको बदला लिनका निम्ति म उसकी पत्नीलाई, उसकी श्रीमतीलाई अपहरण गर्न चाहन्छु। यो कार्यमा तिमीले मलाई सहयोग गर। राक्षसहरूका राजा रावणको यस्तो कुरा सुनेपछि मारीचले भन्दछन्, मित्रका रूपमा देखा परेको तिम्रो त्यो कुन चाहिँ शत्रु होला जसले तिमीलाई सीताको अपहरण गर्ने सुझाव दियो? त्यो कुन पुरुष हो जो तिमीबाट सुख र आदर पाए तापनि तिमीसँग अप्रसन्न रहेकाले तिम्रो यथार्थ रूपमा विनाश भएको हेर्ने अभिलाषा गरिरहेको छ? कसले तिमीलाई सीताको अपहरण गरेर लङ्कामा ल्याउने सल्लाह दिएको हो? त्यसको नाम मलाई बताऊ। त्यो को हो जसले समग्र राक्षस जगतको विनाश भएको हेर्ने इच्छा गरिरहेको छ? जसले तिमीलाई यो कार्यमा प्रोत्साहित गरिरहेको छ त्यो तिम्रो शत्रु भएकोमा कुनै दुविधा छैन रावण। उसले तिम्रो हातबाट ज्यादै विषालु सर्पको दाँत उखेल्न चाहेको छ। कसले तिमीलाई यस प्रकारको सुझाव दिएर कुमार्गमा लाग्नका निम्ति उत्साहित बनाइरहेको छ? कसले आनन्दले सुतिरहेका तिम्रो टाउको लात्तीले हिर्काएको अथवा तिम्रो टाउकोमा शिरमा आफ्नो पाउले हानेको हो? ल भनिदेऊ। राम त्यो गन्ध सम्पन्न ज्यादै उन्मत्त हात्ती हुन् जसको गन्ध सुँघेर हात्तीरूपी योद्धा धेरै टाढा भाग्छन्। विशुद्ध कुलको जन्म ती रामरूपी हात्तीको सुणदण्ड हो भने प्रताप मद हो अनि बाटुला हात दुईवटा दारा हुन्। तिमीले युद्धमा उनीतिर हेर्न पनि तिम्रा लागि उचित हुँदैन भने युद्ध गर्ने कुरै नगर। ती राम मनुष्यका रूपमा उत्पन्न भएका एउटा सिंह हुन् भने युद्धभूमिमा अवस्थित हुनु उनमा अङ्गहरूका सन्धिहरू र रौँहरू हुन्। ती सिंहले ज्यादै चलाख राक्षस रूपी मृगहरूको वध गर्नेछन् भने उनी बाणरूपी अङ्गहरूले परिपूर्ण रहेका छन् अनि तरबार उनका ज्यादै तीखा धारा हुन्। ती सुतिरहेका सिंहलाई तिमीले उठाउन सक्दैनौ। राम एउटा पाताल लोकमा यथार्थ रूपमा व्याप्त भएका महासागर हुन् भने धनुष चाहिँ त्यो समुद्रभित्र रहने गोही हो तथा उनका हातहरूको वेग हिलो हो भने बाण त्यसका छाल हुन् र महान युद्ध त्यो समुद्रको अथाह जल हो। यसकारण तिमीले ती समुद्र रूपी रामको ज्वालामुखीमा पस्न खोज्नु तिम्रा लागि कहिले कल्याणदायक हुन सक्दैन रावण। मारीचले यसरी सम्झाउँछन्। यसैले तिमी ज्यादै आनन्दित हुँदै यहाँबाट फर्किएर लङ्का जाऊ। तिमी सधैँ लङ्कामा आफ्नी स्त्रीसँग घुमफिर गर अनि राम आफ्नी पतिसँग वनमा अथवा आफ्नी पत्नीसँग आफ्नो परिवारसँग जङ्गलमा घुम्नेछन्। मारीचका यस्ता प्रकारका कुरा सुनिसकेपछि रावण चाहिँ लङ्का आएर आफ्नो सुन्दर महलभित्र प्रवेश गर्यो। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः।